हेलो गाइस, नमस्ते नमस्ते। म आज तपाईँहरूलाई हाम्रो मकैबारी देखाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो अरबको मकैबारी? तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् मकै कस्तो छ, हेर्नु त। मकै अब हरियो मकै खाइयो, मजाले खाइएछ, सुक्न सुक्नु बेला भयो। ल हेर्नु मकै अब आउँछ होला यहाँ। नदल सर आउँछ होला है, दुई थुन्से आउँछ होला मकै यहाँ, लगभग लगभग दुई थुन्से नेपालको जस्तो थुन्से के। ल हेर्नु त, 10 टोका अरे हजुर।
दुई थुन्से होइन, 10 डोका आउँछ, 10।
ल हेर्नु यस्तो छ मकै होइन, खाइयो यहाँ टन्नै खाइयो मकै, बेलुका बेलुकाको नास्ते यही हो। ल हेर्नु यो लुडे साग, ल हेर्नु सिमी, पुदिना, ल हेर्नु त है पुदिना कति खानु यहाँ। अब यस्तो गर्मी, अब 50-55 डिग्री गर्मीमा पानी हाले हालै छ यसमा, बिहान बेलुकै पानी हाल्नुपर्छ। अब पानी नहालेपछि यो माटो तातेर आगो बल्ला जस्तो हुन्छ। हेर्नु त साग यो सबै पल्ली पल्ली टिपेर सबै खान मिल्छ यो सबै। हेर्नु त मकैबारी, पहिला पहिला गाउँघरमा मकैबारीभित्र छिरिन्थ्यो, अहिले यहाँ पनि छिर्न पाइयो। हेर्नु गाइस, के गर्ने अब, पहिला पहिला बाध्यता हुन्थ्यो, अहिले रहर छ मकैबारीमा छिर्नलाई। हेर्नु त घर मात्रै हेर्नु न कत्रो छन्। अब एउटा बोटमा ल हेर्नु, एउटा बोटमा दुईवटा गएछ ल, कुनैमा त तिनवटा पनि छ। हेर्नु न कस्तो मजाको भएछ हेर्नु। अब ठ्याक्क मकै पाक्छ, सुक्छ, त्यसपछि मकै काटेपछि ठ्याक्क भिजाएर राख्नुपर्छ। त्यसपछि जाडो महिना सुरु भएपछि त्यसपछि फेरि अब अर्को हरियो तरकारी लाउने हो, टमाटर, काउली, बन्दा, यी फर्सीको मुन्टा पनि छ ल हेर्नु, फर्सीको मुन्टा, केरा पनि छ, केरा ल हेर्नु केरा छ, केरा खाइयो एक घरी पाके, एक घरी पाकेको थियो, केरा पनि खाइयो। यस्तो छ ल हेर्नु हाम्रो करेसोबारी हो यो। हामी यसो टाइम पास गरेर यसो तरकारी सरकारी लाउने अनि यसो खाने बाटो हो क्या, टाइम पास गर्ने बाटो हो। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है। अब म भर्खर भर्खर नयाँ ब्लगर हो होइन, नयाँ यसो अलिअलि भिडियो बनाउँछु, तपाईँहरूले प्लिज यसो सपोर्ट गरिदिनु होला प्लिज। ल हेर्नु तपाईँको यो हो हाम्रो यी खुर्सानीको बोट हो यो, हेर्नु खुर्सानी छ, यी कुखुरा ए के अरे बच्चा निकाल्ने फुल पार्ने ठाउँ। ल हेर्नु अब कुखुरा पार्ने ठाउँ यस्तो छ, कुखुराहरू यी अन्डा पार्ने भित्र। के गर्नु गाइस, यस्तै छ गाइस। ल मैले तपाईँलाई सरसरी मोटामोटी हाम्रो करेसोबारी देखाएँ होइन। म फेरि यस्तो भिडियोहरूमा हालिराख्छु, देखाइराख्छु। बोडी पनि छ, बोडी छ, बोडी अब सुरु भएको छ, बोडी छ, पानी हाल्नुपर्छ यसलाई धेरै। यो खोर्सानीहरू छ। अब बिस्तारै बिस्तारै अब हरियो तरकारी सिजन, अब गर्मी सकिएपछि, अहिले गर्मी छ, अहिले 50-55 डिग्री पुगिसकेको छ। अब बिस्तारै गर्मी
यसमा तिनवटा लागिरहेछ
भ्याएपछि ल हेर्नु अब यो खुर्सानी फेरि अर्को लट सुरु हुन लाग्यो। ल हेर्नु यो खुर्सानी अब ल हेर्नु मकैको हो भने तिनवटा यस्तो, यो त एकदम तपाईँको के भन्छ नि, हामी पहिला नेपालतिर भनिन्थ्यो नि हाइब्रिड है, के भन्छ नि हाइब्रिड, त्यस्तो खालको हुँदो रहेछ कि यहाँ त पुरै तपाईँको यस्तो गर्मीमा पनि हुने।
मकै, हेर्नु न तिनवटा लाग्यो। हाइब्रिड।
अनि त्यसपछि ल हेर्नु यो पनि खान्छन् यहाँ, यो हाम्रो लुँडे साग हो, यो रातो रातो लुँडे हो यो, यो पनि मिठो मिठो हुन्छ। अनि तपाईँको यो अब यो फिलिपिनी साग भन्दो रहेछ यतातिर होइन। तपाईँको यो गर्मीमा मर्दै मर्दैन, जतिसुकै गर्मी होस् मर्दैन। यसको मुन्टा मुन्टा टिपेर खाने हो होइन।
यो पनि खुब खाइयो, दामी हुन्छ यो फिलिपिनी साग एकदम हुन्छ। के गर्ने, ठाउँ अनुसारको चिज हुँदो रहेछ। बोडीहरू पनि छ है गाइस। ल